चाहिँदैन। बालेन सरकार मुर्दाबाद। सम्पूर्णलाई एकछिन, यो माइक अलिकति उता फर्काउनुहोस् त, यो इको आयो। र सम्पूर्ण हाम्रा बस्तीवासी अभिभावकहरूलाई यो हाम्रो कार्यक्रमको अगाडि साङ्लो बनाएर, हाते साङ्लो बनाएर गोलबन्द भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मानव साङ्लो या हाते साङ्लो बनाएर तपाईँहरूले गोलबन्द भएर सहयोग पुर्याइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी ढिलो नगरिकन कार्यक्रम सरासर अगाडि बढाउन गइरहेका छौँ। र हामीमाथि जुन राज्यबाट पनि दमन भएको थियो, जुन प्रहरीले पनि हामीमाथि हस्तक्षेप गर्ने कार्य गरियो, त्यो कार्य आजदेखि अहिले तुरुन्त यही समयदेखि बन्द गरियोस्। हामी यो राष्ट्रको नागरिक हौँ र हामी पीडित नागरिक हो, यो तपाईँहरूले प्रश्न बुझ्नुपर्छ। होइन भने तपाईँहरूको यही खाले कदम भयो भने हामीले अर्को कदम फेरि चाल्नुपर्ने अवस्था नहोस् भन्नको लागि म तपाईँहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु। र सम्पूर्ण हाम्रा व्यक्तिवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज हामीले यो राके जुलुस हातमा बोकेको छौँ। यो राके जुलुस अरू केहीको लागि छैन। हिजो के को लागि बोक्नुभयो हामीलाई थाहा भएन, हिजो कसको के स्वार्थको लागि बोक्नुभयो हिजोको दलहरूले, हिजोको व्यक्तिहरूले। तर यो हाम्रो घर जोगाउन, हाम्रो बास जोगाउनको लागि हामीले राके जुलुस बोकेको भन्नको लागि तपाईँहरू सही कदममा सही निर्णय गरेर राके जुलुस बोकिराख्नु भएको पनि म जानकारी गराउन चाहन्छु। र आज हाम्रो धेरै लामो कार्यक्रम नभएकोले गर्दाखेरि आज जुन बालेन सरकारले जुन किसिमको कदम चाल्यो, जुन बालेनजीको त्यो कालो चस्माले देखेको झुपडी आज हाम्रो लागि महल हो। त्यसैले त्यो कालो चस्मा खोलाउनको लागि हामी यो सडकमा उपस्थिति भएको म जानकारी गराउन चाहन्छु। हामी अहिले न्याय खोजिरहेको छौँ यो देशमा। भर्खरै मात्रै बनेको सरकारले जुन त्यहाँको सरकारलाई हामीले न्याय मागिरहेको छौँ, शान्तिपूर्वक न्याय मागिरहेको छौँ। आज संविधानको धारा धारामा धारा 37 र धारा 18ले प्रष्ट रूपमा सुकुम्बासी र अरूलाई व्याख्या गरेको छ, अधिकारको व्याख्या गरेको छ। हामी कुनै मानेमा यहाँ भत्ता गर्न, हुलमुल्ला गर्न आएको होइनौँ। हामीलाई संविधानले दिएको धारा अनुसारले हामी यहाँ तपाईँहरूको माझमा भानुचोकमा उपस्थिति भएर धाराको कुरा गर्न आएको, हाम्रो हक खोज्न आएको हो। सम्पूर्णलाई म यो भन्न चाहन्छु, आज हामी कुनै स्वार्थको लागि राके जुलुस बोकिरहेका छैनौँ। हामी कुनै स्वार्थको लागि भानुचोकमा उभिएका छैनौँ। सिर्फ हाम्रो घर, हाम्रो बास।
सुरक्षित हुनुपर्छ र यस सरकार, हामी यो देशको नागरिक हौ, तिमीलाई दिएको भोटले बनेको सरकारले हामी त्यही भोटर छौँ र त्यसैले त्यो भोट अनुसारको हामीलाई न्याय देऊ भन्नको लागि यहाँ उपस्थित भएको छौँ।
हाम्रो बास नउठाइदियोस्, त्यो मात्रै खोजेको त हो नि हामीले। हामी यहाँ रहरले आएका छौँ र भातमा पानी भएर उहाँहरूले उसको नुन खानुभएको छ, नुनको सोझो गर्नुहुन्छ। हामीले त उसको नुन खाएको छैनौँ। हाम्रो बास उठाउँछ भने हामी मान्छौँ। तपाईँको बास उठाएर मान्नुहुन्छ? यो हो नि त कुरो। तपाईँले पनि उसको नुन खानुभएको छ, नुनको सोझो गर्नुहुन्छ।
र म अर्को कुरा भन्न चाहन्छु तपाईँहरूको माझमा, जुन सुकुम्बासीलाई अहिले पछिल्लो चरणमा एउटा व्याख्या गरेर उठाइँदैछ, त्यो साँच्चै नै यो देशको बाधक, यो देशको विकासको लागि, यो देश समृद्धि हुनको लागि साँच्चै नै सुकुम्बासी बाधक हो त यो सरकारको लागि? कि गरिबी, हामी गरिबी हुनु बाधक हो यो सरकारको लागि? कि आज यो देशमा जुन चाहिँ इँटाले बनेको 5 जनाको परिवार 10वटा कोठा भएको मात्रै यो देशको जनता हो कि हामी गरिब सुकुम्बासी पनि जनता हो? यो प्रश्न हामीलाई राज्यले भन्नुपर्छ, राज्यले हामीलाई सम्बोधन गर्नुपर्छ। होइन भने हामीले पटक पटक भन्दै आएको छौँ, यो पहिलो कदम हो। हामीले दोस्रो कदम जुन अहिलेको राज्य सत्तामा पुग्नु भएको जुन बालेन सरकार छ, 2 लाख युवाहरू उतारेर उहाँले सत्ता परिवर्तन गर्नुभएको थियो होला। हामीले 70 लाख सुकुम्बासी काठमाडौँमा उतारेर तिम्रो हालत के हुने भनेर पनि यहाँबाट उद्घोष गर्न चाहन्छु। हो कि होइन भन्नुहोस्? तपाईँ हामी यो सत्ता जुन सुकुम्बासीलाई पटक पटक 19वटा आयोग बन्यो, जुन प्रजातन्त्र पछि 7वटा निर्वाचन भयो, त्यो निर्वाचनमा पटक पटक अहिलेको घन्टे भन्ने सरकारले पनि हामीलाई बाचा गरेर भोट मागेको हो कि होइन? हो। त्यसैले यो दलबाट, यो सत्ताबाट हामीलाई अधिकार प्राप्ति नहुने भएकोले गर्दाखेरि यही पारा हो भने सुकुम्बासी 70 लाख सुकुम्बासीले हाम्रो नेतृत्व अब हामीले सिधै चयन गर्नुपर्छ भन्नको पनि म उद्घोष गर्न चाहन्छु। र
यो देशको बालेन सरकारले सर्वोच्च अदालतको पनि निर्णय नमानिकन कोहलपुरको शान्ति बस्तीमा जुन ढङ्गले भर्खरै 2 दिन अगाडि डोजर आतङ्क सिर्जना गरेको छ, त्यो रोक्नका लागि र देशभरका सुकुम्बासीहरूलाई पहिचान गरी पहिचानको आधारमा व्यवस्थित ढङ्गले घाँसपास कपास शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था गरेर मात्रै उठीवास लगाउनका लागि हामीले माग गरिरहेका छौँ, शान्तिपूर्ण आह्वान गरिराखेका छौँ। तर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई प्रहरी लगाएर दमन गरिन्छ, सेना लगाएर दमन गरिन्छ भने यसले विस्फोटक रूप लिन्छ। यहाँहरूलाई थाहा होला, यसै गरी गरिब, भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित र पिछडा वर्गलाई यो देशको राज्य सत्ताले जुन ढङ्गले अत्याचार गर्यो, दमन गर्यो, त्यसको विस्फोटको रूपमा देशमा 10 वर्षे सशस्त्र जनयुद्ध भयो, विभिन्न मधेस आन्दोलनहरू भएर देशमा विभिन्न सशक्त आन्दोलनहरू भएर भर्खरै जेनजी आन्दोलनबाट बनेको सरकारले यदि शान्तिपूर्ण आन्दोलनमा सेना प्रहरी लगाएर दमन गर्छ भने हामी यसको घोर विरोध गर्न चाहन्छौँ। खबरदार सेना प्रहरीका साथीहरू, तपाईँको बालबच्चा पनि सुकुम्बासी बस्तीमा छ, तपाईँको बाबाआमा पनि खेती गर्दै ऐलानी जग्गामा बसोबास गरिराख्नु भएको छ। के तपाईँको सीमित जागिरले तपाईँको परिवार पाल्न पुग्छ? तपाईँको घर भत्काइदियो भने तपाईँ के गर्नुहुन्छ? हामीलाई थाहा छ, यो देशमा जब जब सैन्य अतिक्रमण हुन्छ, यो देशको शासकहरू बौलाउँछन्, तब तब हामी सडकमा आउँछौँ। सुकुम्बासीहरू, यदि यो देशको सरकारले धनी पूजा दिँदैन, व्यवस्थापन गर्दैन भने हामी सरकार परिवर्तन गरेर सुकुम्बासीको सरकार निर्माण गर्ने, सुकुम्बासीलाई धनी पूजा दिलाउने प्रयत्न पनि यही सडकबाट बन्छ। तपाईँले सोच्नुहोस्, हिजो बालेनलाई त कुर्सीमा पुग्छु भन्ने लागेको थिएन होला। नियतका युवाहरूलाई, विद्यार्थीहरूलाई आन्दोलनमा ल्याएर 72-76 जनालाई मारेर त्यो कुर्सीमा पुगेको बिर्सिनु हुँदैन। यदि देशभरि सुकुम्बासीलाई अमान्य व्यवहार गरिन्छ भने हामी भोलि सशक्त विद्रोह गर्न पनि तयार हुनुपर्ने स्थिति बन्न सक्छ। त्यसैले होसियार यो देशका शासकहरू, तिम्रो कालो चस्मा लिपुलेकमा लगाऊ, तिम्रो कालो चस्मा भारतले सीमा मिचेका ठाउँहरूमा सेना प्रहरी सशस्त्रहरूलाई खटाऊ। यो सुकुम्बासीको बस्तीमा होइन, यो शान्तिपूर्ण आन्दोलनमा होइन। हामीले यही आन्दोलनले उत्कट स्वरूप लिन्छ, सेना प्रहरीले दमन गर्छ भनेर साङ्केतिक रूपमा भोलि अखिल नेपाल सुकुम्बासी सङ्घको आयोजनामा मेची महाकाली बन्द चक्काजामको आयोजना गरेका छौँ। भोलि पनि तपाईँहरूको यदि लाठीहरू सुकुम्बासीको टाउकोमा बचारिन्छ भने सुकुम्बासीले त्यस पछाडिको चौथो चरणको आन्दोलन सशक्त गर्न बाध्य हुन्छ। हेक्का रहोस् यो सरकारलाई त्यो कालो चस्मा खोलेर कम्तीमा पनि यो देशको नागरिकहरूलाई सम्मानपूर्वक बाँच्ने आवासको अधिकार दियोस्, धनी पूर्जा दियोस् र रोजगारको व्यवस्था गरोस्। यदि त्यसो गर्न सक्ने अधिकार छैन भने सुकुम्बासीमा डोजर लाउने पनि अधिकार छैन बालेन सरकारलाई। यो देशमा तपाईँ हामीले हेरेका छौँ, यहाँ नजिकैको सीतापुर वन्यजन्तु आरक्षण छ, त्यहाँ हर्ना पाइन्छ। त्यसै गरी तपाईँ बाँके बर्दियामा बाघ पाइन्छ, अन्य ठाउँमा विभिन्न जङ्गली जनावरहरूको लागि पनि देशले संरक्षित क्षेत्र घोषणा गरेको छ, निकुञ्जहरू घोषणा गरेको छ। तर सुकुम्बासीहरूको डोजर बस्तीमा सेना प्रहरी र डोजर लगाउने भनेर सबै सुरक्षा निकायले परिचालन गर्नुपर्ने आवश्यकता छैन। तिमीले व्यवस्थापन गर, भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई निशुल्क जग्गा देऊ, बसेको ठाउँमा धनी पूर्जा देऊ, अव्यवस्थित बसोबासीलाई राज्यले तोकेको शुल्क लिएर व्यवस्थापन गर। यो देशको नागरिकको भोट चल्ने, यो देशको नागरिकले दिएको सबै थोक चल्ने, तर आज सुकुम्बासी यो देशको नागरिक नबन्ने, राज्यले सुत्केरीहरूलाई, राज्यले यो देशका विद्यार्थीहरूको भविष्य डामाडोल बनाएर डोजर आतङ्क चलाउने, वैशाख बुद्ध पूर्णिमाका दिन सुकुम्बासी बस्तीमा भएका गुम्बाहरूमा, चर्चहरूमा, मन्दिरहरूमा डोजर लगाउने तिमी सक्छौ भने त्यो पशुपति मन्दिर पनि सर्दो किनारमा, त्यो बागमतीको किनारमा छ, हैलानी जग्गामा छ, भत्काएर देखाऊ। हामी च्यालेन्ज दिन चाहन्छौँ बालेन सरकारलाई। तिम्रा पार्टीका तिम्रा सांसदहरूले गरेका जग्गाहरू यदि राष्ट्रकरण गरेर त्यहाँ डोजर लगाऊ, तिम्रो बाउले छ अकुल ढङ्गले गरिबको पसिना सोसेर जम्मा गरेको 110 बिघा जग्गा राष्ट्रकरण गर, त्यहाँ सुकुम्बासी राख। तिम्रो यदि छाती ठुलो छ, तिम्रो हिम्मत छ भने, होइन भने सुकुम्बासीलाई जिस्काउने काम नगर।
बालेन सरकार राजीनामा दे। यस्तो सरकार चाहिँदैन। सुकुम्बासी उठाउन पाइँदैन। सुकुम्बासी उठाउन पाइँदैन।
रविको छाती हरायो, बालेनले उठीबास गरायो, डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। रविको छाती हरायो, बालेनले उठीबास गरायो, मरे चियान बाँचे घर, मरे चियान बाँचे घर, डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर, मरे चियान बाँचे घर। रविको छाती हरायो, बालेनले उठीबास गरायो, सुकुम्बासी सुकुम्बासी